तेरो पेटको बच्चा कसको?
मैले तपाईँलाई भन्न नसकेको मात्रै हो, यो बच्चा हाम्रै हो। म पनि अचम्म छु, यतिका वर्षसम्म नबसेको बच्चा एक्कासी। यस्तो कुरा बाटोमा बसेर के गर्नु, हिँड्नु जाउँ घरमै बसेर कुरा गर्नु। तपाईँलाई ठिक त छ?
त्यही ठिक नभएर सोध्दैछु म। बच्चा कसको?
तपाईँलाई ठिक त छ?
त्यही ठिक नभएर सोध्दैछु म। बच्चा कसको?
हे भगवान, के भइरहेछ यो? बुढाले मलाई शङ्का गर्यो भने यो बच्चा हाम्रै हो।
तुलसा, पानी ल्यायो?
बस त, बस न। के भयो तिमीलाई भन त? आजभोलि तिम्रो अनुहार अर्कै देख्छु त म, के भयो?
हजुरलाई एउटा कुरा भन्नुपर्ने थियो।
कस्तो कुरा?
उहाँको कारणले बच्चा बस्दैन भन्ने थाहा छ उहाँलाई, फेरि बच्चा बस्यो भनेर कसरी भन्नु? के सोच्नुहुन्छ होला उहाँले? हे भगवान, के गर्ने होला?
तुलसा, के भयो तिमीलाई?
केही पनि होइन। ए साँच्ची मकै गर्नुपर्ने थियो।
हेर, तिमीले मलाई केही न केही कुरा लुकाएकी छौ, भन के हो कुरा?
होस् भइगयो, एकचोटि राम्रोसँग चेक नगरिकन अहिले भन्दिनँ। मलाई कस्तो पेट कटुकै काट्यो, टोइलेट बनाउँछु है।
तुलसाको त आमा बन्ने लक्षण हो कि क्या हो? शुभ समाचार।
टोयलेट त यतापट्टि थियो त, यताबाट आउँदैछौ किन? यता पनि अर्को टोयलेट बनाएको छ र?
शिव, ल बधाई छ तिमीहरूलाई, बाउ बन्ने भइछस्। श्रीमतीको राम्रो ख्याल गर्नु।
बाबु छोरछोरी कति छन् त?
ठुलबा,
अब बाबुको बिहामा निम्तो आएको थियो, अब म टाढा थिएँ, आउन पाइनँ। अब धेरै ढिलो नगर, धेरै ढिलो भयो।
जसरी त्यो दिन हजुरको मनमा चिसो पसेको थियो नि, हो त्यसै गरी तुलसाका माइतीमा पनि उसका बाबुआमाको मनमा धेरै चिसो पसेको रहेछ।
उसलाई थाहा छ के आमा, उसको कारणले गर्दाखेरि बच्चा नभएको हो भन्ने कुरा। अब मेरो कारणले तपाईँको जीवन किन बर्बाद पार्नुहुन्छ भनेर ऊ यहाँ आएकी छैन।
अनि अघि साइलीकी आमा आएर त तेरै कारणले चाहिँ बच्चा नभएको भने जस्तो कुरो गरेर गई त।
यो सबै तुलसाको योजना हो क्या आमा। तुलसाले कस्तो योजना बनाएकी रहेछन् भने अब उसको माइतीमा ऊबाट बच्चा भएन भनेर भन्यो भने त उसलाई यहाँ फेरि पठाउँछ नि त। तर मबाट बच्चा भएन भनेर भनिसकेपछि मलाई बचाउनको लागि उसले सब गरेकी हुन् आमा। तुलसा, बच्चा नबस्नु पर्ने होइन र?
त्यही त, नबस्नु पर्ने, डाक्टरले पनि हुँदैन भनेको थियो। तर पनि त हाम्रो लागि त यो खुसीको कुरा हो नि, होइन?
किन लुकायो यो कुरा मसँग?
खासमा
यो रिपोर्ट तिमीले मलाई यो रिपोर्ट देखाएर के भनेकी थियौ याद छ? के भयो भन न, के हो यो?
हाम्रो बच्चा नहुनुको कारण म होइन रहेछ, तपाईँ रहेछ नि। आज तलको शीतल दाइसँग बाबाले पठाइदिनु भएको यो रिपोर्ट। म माइती जाँदा एउटा राम्रो इन्डियाबाट आएको डक्टर थियो, चेक गराएको थियो, रिपोर्ट आएको थिएन। आज उहाँले पठाइदिनु भयो। बच्चा मेरो कारणले होइन, तपाईँको कारणले नभएको रहेछ नि। यो रिपोर्टमा हाम्रो बच्चा नहुने भनेको होइन, मबाट चाहिँ बच्चा हुने भनेको। पहिला मबाट बच्चा नहुने कुरा थियो, पछि यो रिपोर्ट आएपछि मबाट बच्चा हुने पुष्टि भयो।
अनि मबाट चाहिँ
त्यही त, हजुरबाट त नहुनु पर्ने थियो, कसरी भयो म आफूलाई पनि थाहा छैन। त्यही भएर मैले तपाईँसँग खुलेर कुरा गर्न नसकेको। यो बच्चा हाम्रै हो, मलाई अन्यथा नसोच्नु।
मैले अन्यथा सोचेको छुइनँ र सोच्न पनि सक्दिनँ।
तर तिम्रो पेटको बच्चाले मलाई अन्यथा सोच्न बाध्य बनायो।
मैले जे नहोस् भन्ने सोचेको थिएँ त्यही नै भइदियो। पहिला मबाट बच्चा नहुने कुरा थियो, इन्डियाको डक्टरसँग जचाएँ, मेरो रिपोर्टमा मबाट बच्चा हुने देखियो। के थाहा तपाईँको पनि त त्यही डक्टरसँग चेक गरायो भने तपाईँकोबाट पनि त बच्चा हुन सक्ने त्यो आउन सक्छ रिपोर्ट।
त्यसो भए यत्रो वर्ष किन बसेन त बच्चा?
मलाई के थाहा त किन बसेन?
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
को हो? अनि मलाई ढुङ्गाले अरू कसले हान्छ? फेरि बिरामी मान्छे मलाई ढुङ्गाले हान्न यहाँसम्म आएको? के हो नि यो फेरि?
Happy birthday to you Muna.
हजुरलाई कसरी थाहा भयो आज मेरो बर्थडे हो भनेर? भन्नुहोस् न, हजुरलाई कसरी थाहा भयो?
तिम्रो जन्मदिन मात्रै होइन मुना, तिम्रो बारेमा मलाई धेरै कुरा थाहा छ।
जस्तै?
तिमीलाई मनपर्ने कलर रातो हो, तर तिम्रो भाग्यले कहिल्यै रातो लाउन दिएन। अनि तिम्रो लक्की नम्बर 7, सिंह राशि, मुनाभन्दा पहिला नाम अन्जु। तारा खसिराख्यो भने तिमीले सबैभन्दा पहिला मेरो बाआमाको सम्बन्ध सुध्रियोस् भनेर माग्छौ। अनि तिमीलाई मनपर्ने खाना गुन्द्रुक, तामाको अचार अनि सिस्नो ढेँडो। घुम्न जाने ठाउँ पोखरा, कहिल्यै जान नपाएको ठाउँ त्यो पनि तिम्रो पोखरा। तिमीलाई सिन्दुर हालेपछि मैले पोखरा लैजाने ठुलो धोका छ मुना।
ओहो, यति धेरै त म आफैलाई पनि थाहा थिएन मेरो बारेमा। Thank you.
Welcome.
आज मेरो जिन्दगीको एउटा विशेष दिन, वैशालु बहारको भर्खर प्रवेश दिन, जता हेऱ्यो रमाइलो फुल बसन्त सुन्दर यो जीवनको सुगन्धै सुगन्ध, सुगन्धै सुगन्ध, सुगन्धै सुगन्ध।
Happy birthday to you.
शुभ जन्मदिन शुभकामना, शुभ जन्मदिन शुभकामना।
Happy birthday to you. मेरो तर्फबाट सानो गिफ्ट।
त्यत्रो दुःख गरेर तरकारी खेती गरेको पैसाले यत्रो सुन किनेको।
मायामा पैसा ठुलो हुँदैन मुना, पैसा त कमाउला नि। त्यसै त छोरी मान्छे गिफ्ट भनेपछि मर्यादा गर्छन्।
मैले त केही मरिहत्ते गरेको थिइनँ है।
साइज पो मिल्छ कि मिल्दैन। केकमा राख्दा औँठी नै बाङ्गो भएछ। ठ्याक्कै मिलेछ।
Thank you.
Welcome.
के खाने होला नि त अब?
चन्द्रे, किन रोकिस? खुवाइदे न खुवाइदे बिचारीलाई।
खुवानु, त्यस्तो मिठो केक खुवाइदे।
भिनाजु हिँड्नुहोस् यहाँबाट।
चन्द्रे, तैँले यो किस्नेलाई चिनेकै रहन्छस्, अब चिन्छस्। तँलाई मैले साइलीको कुरा समय आएपछि समयले आफै बताउँछ भनेको थिएँ नि, अब समय आयो चन्द्रे।
केक त मिठै ल्याएर रहेछ, धन्न बेलैमा आइयो।
अनि भिनाजु, अनि यति राम्रो औँठी किन्न चाहिँ कसरी जाने नि?
माया गर्ने मान्छेलाई बल्ल बल्ल छाने।
आमा,
के भो
अहिलेसम्म तपाईँको एउटा तिलहरी निखन्न सकेको छैन। यस्तो अवस्थामा गाउँलेको बर्थडे भन्दै सुनको औँठी उपहार दिन चाहिँ सक्ने, तपाईँको एउटा तिलहरी निखन्न नसक्ने यस्तो पनि हुन्छ? तपाईँ पनि केही बोल्नु है यो विषयमा।
चन्द्रे, तँ भर्खरै तरकारी खेती गर्न थालेछस्, अब अलिअलि के आम्दानी भएको थियो बाँड्न थालिसकिस्? कति भयो आम्दानी, कति बचत गरेछस्?
कति गर्ने हो र थाहा छैन।
कस्तो छैन हो? छैन भनेदेखि त्यो क्यान्सरले मर्न लागेकी केटीलाई लगाएर आज भोलिको यस्तो महँगो बेलाको सुनको औँठी बनाएर चाहिँ नि दिनुपर्ने किन थियो तँलाई? कत्रो दिस् तैँले?
सानो बनाइदियो।
सानो बनाइदिए। आजभोलिको सुन त तोलाकै 1.5 लाख छ, सानोको पनि त निकै पैसा पर्छ नि। तैँले त्यो अर्का छोरीलाई औँठी लगाएर दिँदाखेरि ऊ बेला तेरी आमाले तँलाई आफ्नो सौभाग्य फुकालेर हातमा हालिदिएको कुरो चाहिँ बिर्सिस्? बाबु काम चला अहिले, यो मेरो सौभाग्य हो, पछि अलिक गतिलो फिर्ता गर भने होइन मैले? खोइ त आफ्नी आमा तिलरी फिर्ता गर्न चाहिँ नि याद नआउने। तँलाई अर्का छोरी के तरुनी देखेकी थिइस् तैँले, गएर औँठी बनाएर सुम्पेर आइस। अचम्म लाग्छ। अनि कता सवारी हुन लाग्छ फेरि? लुसुक्क न लुसुक्क हिँड्यो पुग्यो। त्यति गरिदिएपछि सबै कुरो छोछोरी छोछोरी भन्यो, सबै थरी सुम्प्यो, आफूलाई केही नराख्यो। हात लागिसकेपछि उनीहरूको मन चाहिँ अन्तैतिर। यस्तालाई पनि के गर्नु भने, नगरौँ भने पनि आमा मन मान्दैन, गरौँ भनेदेखि त यिनका व्यवहार देख्यो भनेदेखि त एकछिन पनि नबस्ने जस्तो छ।
खुब जति बेला नि मेरो माइला माइला भन्नुहुन्थ्यो नि, टेके नि अब माइलाले टाउको।
भयो धेरै नगर, चुप।
छन्। के हो यो फेरि? तिलहरी, त्यो पनि नयाँ छ, कस्तो राम्रो तिलहरी रहेछ, औँठी पनि छ त। के हो यो, कसले ल्याएर राख्यो? त्यो पनि मेरो ओछ्यानमा राखेको छ फेरि। यो के हो फेरि? आमा, मेरो तरकारी खेतीको सबै फाइदा जम्मा गर्दा आज तपाईँको तिलहरी निखन्न सक्ने भएछु। आमा, हजुरले एउटा औँठीको रहर निकै पहिलादेखि गर्नुभएको थियो। आज तपाईँलाई र मुनालाई एक एकवटा औँठी किनिदिएको छु। अन्यथा नलिनु है आमा। मुनालाई चाहिँ उसको जन्मदिन परेको भएर मात्र किनिदिएको हो। तपाईँको पछि मलाई माया गर्ने भनेको त्यही मुना नै हो आमा। त्यही पनि उसलाई बोन म्यारो क्यान्सर भएको छ क्यारे, त्यो त सबैलाई थाहा छ। उसले भने क्यान्सर मलाई भएको भन्ठानेकी छ। यो जान्दा जान्दै पनि ऊ मलाई असाध्यै माया गर्छ आमा, मलाई साह्रै माया गर्छ मुनाले। त्यसैले बिन्ती आमा, अबदेखि मलाई त्यो मुनालाई नभेट भनेर नभनिदिनुहोस् है आमा। उही तपाईँको छोरा चन्द्रे। ठुलो भइछस् त, जिम्मेवारी बुझ्ने भएछ मेरो चन्द्रे।
के भयो तिमीलाई?
के हुनु र? चन्द्रेले हेर्नु न, तिलरी ल्याइदिएछ मेरो, निखन्दैछ, अनि औँठी पनि बनाइदिएछ। त्यसले कहिले सुनेको थियो कुनी, मैले धेरै पहिला औँठीको रहर गरेको कुरो मना लिइराखेको रहेछ। दुई चार पैसा कमाएको थियो छोराले, औँठी पनि जोड्दैछ। चन्द्रे जिम्मेवार भएछ। त्यो मुना छ नि मुना, त्यो मुनालाई चन्द्रेले असाध्यै माया गर्छ। तर
तर के क्यान्सर छ भनेर चन्द्रे अब आफै कमाउन थालेको छ। त्यो निको हुने खालको क्यान्सर हो, उसैले उपचार गराइहाल्छ नि। उनीहरू एक अर्कालाई असाध्यै माया गर्छन्, त्यो कुरा तिमी किन बुझ्दिनौ? चन्द्रे र मुना एक अर्कालाई असाध्यै माया गर्छन्, त्यो कुरा मैले आएकै दिन थाहा पाएको थिएँ।
मैले पनि बुझेको छु कुरो, तर मुनालाई क्यान्सर भएको छ। क्यान्सर जस्तो रोग निको हुने कि नहुने, फेरि त्यो विधवा पनि हो। हामीले त भित्र्याउँला, गाउँ समाजले के भन्ला, विधुवाले भित्रै भन्छ कि। त्यसैले दोधारमा पो परेँ म त, के गर्ने के गर्ने, भित्र्याउने कि नभित्र्याउने।
अब गाउँ समाजको कुरामा हामीले सोच बनाउने कि छोराले कसलाई धेरै माया गर्छ र उसको जीवन कसरी खुसी हुन्छ त्यसमा विचार गर्ने हो। विधुवै भएर के भयो त? हाम्रो छोराको पनि घरबार बिग्रेकै हो।
अब समाजको पनि अलिकति ख्याल गर्नै पर्छ। हजुरले नै त्यसो भनेपछि अब म के भनौँ त नि? लौ अब जे मन लाग्छ त्यही गरौँ।
समाजको पिर तिमी नगर। उनीहरू एक अर्कालाई माया गर्छन्, त्यही नै ठुलो कुरो हो।
यदि छोरी मुना र चन्द्रेको विषयको कुरा हो भने मलाई माफ गर्नुहोस् बुवा हजुर, म त्यो विषयमा कुरा गर्ने मुडमा छुइनँ। म अहिले आफ्नै प्रेसरमा छु।
शिवज्वाइँ, सधैँभरि मान्छेले आफ्ना र आफन्तको मात्रै चिन्ता गर्दैन। म अहिले मेरी छोरी मुना र हजुरको भाइ चन्द्रको विषयमा कुरा गर्न आएको होइन, म हजुरकै विषयमा कुरा गर्न आएको।
भन्नुहोस् न बुवा हजुर।
हजुरको श्रीमतीको पेटमा भएको बच्चा हजुरकै हो शिवज्वाइँ, ढुक्क हुनुहोस्।
बुवा हजुर, हजुरलाई कसरी थाहा भयो तुलसाको पेटमा बच्चा छ भन्ने?
मलाई छोरी तुलसाले सबै कुरा भनिसकिन् शिवज्वाइँ। तुलसा बस न छोरी, आउनु। शिवज्वाइँ, मैले तपाईँलाई बुझक्कड मान्छेको गन्तीमा राख्छु। तपाईँ पढे लेखेको मान्छे हो, देश विदेश खाएर आएको मान्छे हो। अनपढ गवारले जस्तो तपाईँले कुरा गर्न सुहाउँदैन। आफ्नो श्रीमतीको पेटमा भएको बच्चा मेरो होइन भन्दै हिँड्नुभयो भने त्यसको असर यो छोरीलाई कस्तो पर्छ? सर्वप्रथम त तिमीहरूको यस्तो प्रेमिल जीवनमा तिमीहरू एक आपसमा यस्तो विवाद आउँछ भन्ने कुराको हामीले कुनै कल्पना पनि गरेका थिएनौँ। एउटा कुरा छ नि शिवज्वाइँ, कुनै पनि स्त्रीलाई उसको चरित्रमाथि औँला ठडाउँदाखेरि बिना प्रमाण बोल्न पाइँदैन। तपाईँलाई त्यस्तो कुनै शङ्का लाग्छ भने डिएनए परीक्षण गराउनुहोस्। डिएनएले प्रमाणित भयो भने मात्रै उसको पेटको बच्चा कृष्णको भन्दै हिँड्नुहोस्।
कृष्णको
हो छोरी, तिम्रो पेटमा भएको बच्चा कृष्णको हो भनेर शिवज्वाइँले शङ्का गरिराख्नु भएको छ। खासमा त्यो दिन
दाइ, तर तपाईँ मैले सोचेको भन्दा धेरै फरक हुनुहुन्छ नि।
है।
हेर्नुहोस्, कृष्ण दाई आफ्नै गाउँको मान्छे हो। यतिका कुरा भइसक्दा पनि कृष्ण दाईको केही पनि गल्ती छैन। अब तपाईँले कृष्ण दाईलाई कसरी हेर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ कृष्ण दाई एउटा राम्रो मान्छे लाग्छ। बाँकी तपाईँको विचार जेसुकै गर्नु।
अनि तिम्रो दिदी पनि हाम्रो फुल सपोर्टमा हुनुहुन्छ।
दिदी? को दिदी?
को दिदी हुनु? तिम्रो जेठानी दिदी तुलसा।
तपाईँले मलाई कृष्ण दाईसँग कसरी शङ्का गर्नुभयो?
शिवज्वाइँ, तपाईँहरूको यस्तो प्रेममय जीवनमा अविश्वास पैदा भयो। कारण तपाईँलाई पनि थाहा छ, छोरीलाई पनि थाहा छ। तपाईँ त देश विदेश घुमेर आएको मान्छे, पढे लेखेको मान्छे। अहिले मान्छेको जीवन बाँच्ने शैली कस्तो छ, त्यो शैलीका कारणले पनि गर्भ नरहन सक्छ। हर खानेकुराहरूमा रासायनिक चिज मिसिएको छ, उथल पुथल छ जीवन, आफूले भने जस्तो छैन। तनावपूर्ण जीवनमा पनि बच्चा नरहन सक्छ र बच्चा पाउँछु भनेर पाउने चिज पनि होइन। भगवानको कृपा पनि चाहिन्छ नै। मैले भनिसकेँ अघि नै, तपाईँलाई त्यस्तो कुनै शङ्का लाग्छ भने तपाईँले डिएनए परीक्षण गराउन सक्नुहुन्छ। तपाईँले अग्नि साक्षी राखेर सात फन्को मारेर लिएर आएको श्रीमतीलाई बिना प्रमाण दोष थुपार्न पाउनुहुन्न। एउटा कसैको छोरीलाई त्यत्तिकै रुवाउन पाउनुहुन्न, त्यत्तिकै आरोप थुपार्न पाउनुहुन्न। तपाईँ जतिको पढे लेखेको मान्छेले यो कुरा बुझ्नुपर्छ।
है हजुर सबैजना।
त्यही भएर ए नमस्ते आमा।
नमस्कार। ए नमस्ते बाबु, पिठो मुस्दै रहेछ।
त्यो बाख्रालाई नामले भएर
ए होइन, भित्र नबस्नु, यता
भित्रै बस्नु हजुर।
होइन, शीतल यतै छ।
शीतल यतै बसौँ, यसो ओछ्याउने केही ल्याउँ।
पार्वती यतै ल्याउनु कुन।
हुन त बाहिर यो जस्ता तातेर बस्नै नहुने।
आमा पानी ल्याउँछ? पानी पर्दैन नानी। गर्मी पनि अचानक बढेको छ भने के भयो, घाम नलाग्दा नि यस्तो गर्मी।
आमा पानी खानुहुन्थ्यो कि?
ए बाबु परेन पानी, बस्नु भर्खर खाजा पानी खाएर निस्क्यो।
बसौँ बसौँ हजुर।
ल बस्नु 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 हजुर
होइन, बसौँ बसौँ हजुर, बसौँ।
बसौँ।
म त अस्ति नै भनाभन घर गएदेखि यो बाटो आ पनि थिइनँ, अब आज आइयो फेरि।
अब त्यतिखेर मेरो पनि बुद्धि पुगेन, माफ गर्नुहोस् है हजुर।
अब छोडिदिउँ त्यो पहिलाको कुरो छोडिदिउँ,
अब भुलचुक
अगाडि बढ्ने हो। अब
भुलचुकमा क्षमा दिनु पर्यो, अब के गर्ने।
म त एउटा कुरा लिएर पो आएँ कि।
एउटा कुरा,
हजुर
के कुरा हो भन्नुहोस् न।
नानी, एकछिन भित्र जाऊ न तिमी।
जाऊ न जाऊ नानी।
कुरा यही मुना नानी र हाम्रो चन्द्रेको बारेमा यिनीहरूको कुरा अगाडि बढाउँ कि भनेर आएको।
हाम्रो छोरी मुनालाई बोन म्यारोको क्यान्सर छ, त्यो कुरा त हजुरहरूलाई थाहा छँदैछ।
थाहा छ मलाई, तर यो रोगको उपचार हुन्छ अरे अहिले। उपचार गर्छु भनेर चन्द्रे लागि पनि परेको छ। यो कुरामा चन्द्रे बाउ पनि राजी छन् कि यो कुरालाई टुङ्गो लगाइदिने हो?
भइहाल्छ नि आमा, हामी त सबैजना घरमा राजी छौँ। हामी त हजुरहरूकै उत्तरको प्रतीक्षामा थियौँ।
उसो भए पहिला पनि गर्ने भन्दा भन्दै ढिला भयो, अब ढिला किन गर्नु त, शुभ काममा ढिलो गर्नुको अर्थ पनि भएन। अब यसो साइत हेरौँ, मन्दिरतिर लैजाउँ, बरु यसो टिकाटाला गरेर कुरो टुङ्ग्याउने पो हो कि त। म त यही भनौँ भनेर आएँ। हस् त, म लाग्छु भने अब है त।
आमा, बोन म्यारो क्यान्सर भनेको त मलाई पो हो।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 01597 0611।